चर्चित ब्यानर बाँसुरी फिल्म्सले तीनवटा नयाँ फिल्म निर्माण गर्ने भएको छ। कबड्डी र जारीका नयाँ श्रृङ्खला सोही वर्षमा प्रदर्शनमा आउनेछन् भने अर्को एउटा अनटाइटल फिल्मको पटकथा लेखन कार्य भइरहेको छ। कबड्डी र जारीका नयाँ श्रृङ्खलामा दयाहाङ राईको शीर्ष भूमिका हुने भएकाले उनका अन्य फिल्मको सेड्युलसँग मिलाएर यी दुवैलाई छायाङ्कनमा लैजाने तयारी छ। दर्शकले कबड्डी र जारीका नयाँ सिक्वेल सन् 2025 भित्रै हेर्न पाउनुहुनेछ, बाँसुरी फिल्म्स निकट स्रोतले भन्यो। ब्यानरकै अर्को फिल्मलाई भने यज्ञेशले लेखिरहेका छन्। जारी २ को निर्माणमा बाँसुरी फिल्म्ससँग उपेन्द्र सुब्बाको कबड्डी फिल्म्सले सहकार्य गर्नेछ। यो फिल्मका कतिपय प्राविधिक कुरा टुङ्ग्याउन बाँकी छ, स्रोतले भन्यो। बाँसुरी फिल्म्सका यी तीनै फिल्मलाई घरेलु बक्स अफिसमा महत्त्वका साथ लिइएको छ। कबड्डी ४ ले 23.5 करोड र जारीले 17 करोडभन्दा माथि कमाई गरेको हिसाब छ, जसका कारण दर्शकसँग यी फिल्मलाई लिएर अपेक्षा पनि उत्तिकै छ। अर्कोतर्फ पूर्णबहादुरको सारङ्गीपछि स्टारडमको उचाइ बनाएका अभिनेता विजय बरालको पुनरागमन पनि बाँसुरी फिल्म्सका यी दुई प्रोजेक्टबाट हुने बलियो सम्भावना देखिएको छ। यसको सङ्केत विजय स्वयंले गरिसकेका छन्। अहिले नाटकमा व्यस्त हुन लागेका विजय कम्तीमा 2 महिना मण्डलामै व्यस्त हुनेछन्। त्यसपछि बाँसुरी फिल्म्सकै प्रोजेक्टबाट उनको कमब्याक हुने सम्भावना बलियो छ।